कुम्भ राशि हुने महानुभावहरूका लागि फागुन महिनाका 10 महत्त्वपूर्ण भविष्यवाणीहरू। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला एस्ट्रो टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। कुम्भ राशिको विशेष भविष्यवाणी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोको अन्तिममा विशेष उपाय, फागुन महिनाको कति गते राम्रो कति गते नराम्रो चर्चा गर्नेछु। जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि तपाईँ पनि मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी सम्पूर्ण लाभ लिन सक्नुहुनेछ। अब लग्न कुम्भ राशिमै यहाँनिर तीनवटा ग्रह सूर्य, राहु र बुध ग्रह बसेका छन्। पहिलो भावलाई शरीर भनिन्छ, आत्मा भनिन्छ, तपाईको व्यक्तित्व भनिन्छ र एउटा नयाँ सुरुवातीको भाव भनिन्छ। यो भावमा सूर्य आत्मबल नेतृत्वको कारक ग्रह, राहु अचानक प्रसिद्धि लाभ हानिको कारक ग्रह, बुध बुद्धि वार्ता बाणीको कारक ग्रह, व्यापारको कारक ग्रह यहाँ रहँदै गर्दाखेरि एक अर्थमा भन्ने हो भने तपाईका लागि यो लग्नमा यो किसिमको तपाईको राशिमा यो तीनवटा ग्रहको युति हुनु भनेको तपाईको व्यक्तित्व निखारिने, तपाईको निर्णय गर्ने क्षमता बढ्ने, एकदम तपाईको साहस बढ्ने, तपाईको छवि चाहिँ एकदम राम्रो हुने, स्वास्थ्य मजबुत हुने र भविष्यका योजनामा एकदम गहिरो असर पार्ने खालको समय हो। तपाईले चाहनुभयो भने यी कुरामा पोजिटिभ फल पनि प्राप्त हुन्छ र यसैमा चाहिँ तपाईले अलिकति लापरवाही गर्नुभयो भने यसले अत्यन्तै चुनौती पनि हुन सक्छ। अब यसरी बुझ्छौँ कि हामीले तपाईलाई कुम्भ राशिमा सूर्य बुध राहु बस्दाखेरि तपाईले कुनै नयाँ प्रोजेक्टलाई अगाडि बढाउन सक्नुहुन्छ। पब्लिक इमेज तपाईको चाहिँ एकदम बढ्नेछ, सामाजिक प्रभाव तपाईको एकदम बढ्नेछ, मिडियामा चर्चा हुनेछ, सरकारी काम कार्यमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर अहङ्कार, यो अहङ्कारले तपाईलाई नाश गराउन सक्छ। स्वास्थ्यमा लापरवाही हुँदाखेरि स्वास्थ्यमा समस्या रहन सक्छ, गलत निर्णयले तपाईलाई हानि पुर्याउन सक्छ र गोप्य कुरा तपाईका बाहिर आउन सक्छन्। यसमा भने सचेत रहनुहोला। आर्थिक मामलामा हेर्ने हो भने कुम्भ राशिका लागि यो महिना पैसाको उतार चढाव हुने देखिन्छ। नयाँ क्षेत्रहरूबाट आय आम्दानीका बाटाहरू पनि बढ्ने देखिन्छ। सरकारी कामबाट फाइदा हुनेछ, डिजिटल माध्यमबाट लाभ हुनेछ। अनलाइन कारोबारहरू गर्नुहुन्छ अथवा सोसल नेटवर्कहरूमा बढी एक्टिभ हुनुहुन्छ भने तपाईँले त्यहाँबाट पनि धेरै राम्रो आम्दानी गर्न सक्नुहुनेछ। तर विलासितामा खर्च बढ्न सक्छ, कानुनले तपाईँलाई अल्झ्याउन सक्छ, अलिकति यसमा चाहिँ तपाईँ सतर्क रहनुपर्ने देखिन्छ। स्वास्थ्यको दिशाले हेर्दा मैले अघि पनि भने अलिकति खानपानमा विचार नपुर्याउँदा समस्याहरू रहन सक्छ। विद्यार्थीहरूका लागि यो अत्यन्तै राम्रो छ, एकदम ब्रिलियन्ट महिना हो। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, इन्टरभ्यू, रिसर्चमा तपाईँ सफल बन्न सक्नुहुनेछ र विदेश अध्ययन गर्न जान चाहनुहुन्छ, स्टुडेन्ट भिजामा विदेश जान चाहनुहुन्छ भने त्यो प्रक्रियालाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, तपाईँको सक्सेस हुनेछ। प्रेममा आकर्षण बढ्छ, तर राहुले तेस्रो व्यक्ति ल्याउन सक्छ। पारदर्शिता अलिकति अनिवार्यता छ है, अलिक ख्याल गर्नुहोला। तेस्रो व्यक्तिको प्रवेशले तपाईँको सम्बन्ध बिग्रिन सक्छ। सन्तानसँग गर्व हुनेछ, तर मोबाइल लतले सन्तानलाई बिगार्न सक्छ। मोबाइलदेखि अलिक टाढा राख्नु राम्रो हुन्छ। श्रीमान श्रीमती बीच एउटा नयाँ योजना बन्न सक्छ, तर अहङ्कारले फेरि श्रीमान श्रीमतीमा को ठुलो भन्ने विषयले फेरि टकराव हुन सक्छ, लडाइँ हुन सक्छ। लडाइँ चाहिँ नगर्नुहोला। जागिरीजनका लागि पदोन्नतिको समय छ, नेतृत्व प्राप्त हुने देखिन्छ, नयाँ जिम्मेवारी बढ्ने देखिन्छ। सरकारी क्षेत्र प्रशासनबाट एकदम राम्रो लाभ हुने देखिएको छ। व्यापारिक जनहरूका लागि जसले स्टार्टअप गरिरहनु भएको छ, कन्सल्टेन्ट चलाइरहनु भएको छ, कन्सल्टिङ कामहरू गरिरहनु भएको छ, अनलाइन बिजनेसहरू गर्नुभएको छ भने तपाईँको भाग्य चम्किनेछ। कुनै पनि कुरामा हतार नगर्नुहोला, धैर्य रहनुहोला, शान्त रहनुहोला, राम्रो हुन्छ। काम सम्बन्धी कामको सिलसिलामा तपाईँ विदेश समेत जान सक्ने योग छ भने नाम कमाउने, अवसर कमाउने, नेतृत्व कमाउने महिना हो फागुन महिना। तर अहङ्कारले तपाईँको सबै कुराहरूलाई चकनाचुर गर्न सक्छ, खर्च बढ्न सक्छ, यो कुरामा ख्याल गर्नुहोला। कुम्भ राशि हुने जनहरूका लागि लग्नमै सूर्य र राहुको युतिले कता न कता पुराना रोगहरू बल्झिने सङ्केत पनि गर्छ, त्यसमा भने सचेत रहनुपर्छ। शनि ग्रहको साढे साती पनि छ। शनिबारको व्रत बस्ने, शनि ग्रहको मन्त्र जप गर्ने, शम शनैश्चराय नमः, पिपलमा जल चढाउने, पानीमा कालो तिल हालेर दैनिक सूर्यलाई अर्घ दिने गर्नुभयो भने तपाईलाई एकदम राम्रो हुनेछ।
यो त थियो फागुन महिना के कस्तो छ भन्ने विषयमा तपाईहरुका लागि उपाय सहित राशिफल। अब फागुन महिनाको कति गते तपाईंका लागि राम्रो हुन्छ, फागुन महिनाको कति गते तपाईंका लागि नराम्रो छ, यो विषयमा चर्चा गर्छौँ। फागुन महिनाको 1, 2 गते संक्रान्ति र दोस्रो दिन तपाईंका लागि राम्रो छ। यो दिनमा तपाईले कुनै विशेष काम गर्न सक्नुहुनेछ, विशेष अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। फागुन 1 गते 2 गते आएको अवसर तपाईले नगुमाउनु होला। मैले यति मात्रै भन्न चाहेँ। यस दिनमा गुमाउनु भयो अवसर भने तपाईको महिना नै नराम्रो भएर जान्छ। यति चाहिँ जानकारी गराएँ मैले। फागुनको 3 र 4 गते खर्चमा वृद्धि हुन सक्ने। फागुन 3, 4, 5 गते बिहान 9:30 बजेसम्म, 9 बजेर 33 मिनट जाँदासम्म द्वादशको चन्द्रमा खर्चमा वृद्धि हुने, लहलैमा लाएर दुःख पाउने अलिकति त्यस्तो किसिमको समय छ, त्यसलाई ख्याल गरेर अगाडि बढ्नुहोला। फागुन 1 गते फागुन संक्रान्ति एकादशी व्रत, फागुन 2 गते शनि प्रदोष व्रत, 3 गते महाशिवरात्रि, 4 गते निशी बार्ने, 5 गते दर्श श्राद्ध औँसी, 6 गते ग्याल्पो लोसार रहेको छ। त्यसदेखि अगाडि बढ्दै गर्दाखेरि तपाईको लागि अब यहाँनिर हजुरहरूका लागि के छ त भन्दाखेरि तपाईहरूका लागि यहाँनिर त्यसपछि अगाडि बढ्दा 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19 गते 20 गतेसम्मका दिन तपाईका लागि एकदम राम्रो रहेको छ। 20 गतेसम्मको दिन तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। 21 र 22 गते तपाईलाई त्यति राम्रो छैन। 21 गते र 22 गते हानि नोक्सानी कष्टहरू हुन सक्ने खालको दिन हो। यो अलिकति अशुभ समाचार सुन्नुपर्ने दिन रहन सक्छ। त्यसरी 21 र 22 गते सतर्क रहनुहोला। त्यसदेखि अगाडि 23, 24, 25, 26, 27, 28, 29 गतेसम्मको दिन एकदम राम्रो छ। 30 गते बिहान 8 बजेबाट भने अलिकति अशुभ छ। फागुनको अन्तिम दिन यो मासान्तरको दिन चाहिँ मसान्तको दिन चाहिँ तपाईका लागि हानि नोक्सानी कष्ट हुन सक्छ। लगानी नगर्नु, यात्रा नगर्नु, ख्याल गर्नुहोला। मित्रहरू, कुम्भ राशि हुने जनहरूका लागि 2082 साल फागुन महिनाको मासिक राशिफल प्रस्तुत गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि तपाईँ मसँग पर्सनली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न चाहनुहुन्छ, घरमा कुनै पनि पूजापाठको लागि ब्राह्मण चाहिएको छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँबाट जोडिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, वाट्सएप भाइबरमा पनि जोडिएर लाभ लिन सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल होस्, सबैको कल्याण होस्।